महाराजाको जय भन्दै हिँडेको भरमा, राजा देश बचाऊ भन्दै हिँडेको भरमा तिनीहरूसँग दर्शन सिद्धान्त नीति कार्यक्रम के छ र हामी त्यहाँ मिल्न जाने? राजाले जय नेपाल, सेनाले जय नेपाल, काङ्ग्रेसले जय नेपाल, पुलिसले जय नेपाल, हामी सबैले जय नेपाल त भन्दैछ त। जय नेपालको भरमा मुलुक चल्छ त? घन्टी बजाएको भरमा चल्यो देश, शङ्ख फुकेको भरमा चल्यो देश। हामीसँग दर्शन सिद्धान्त नीति कार्यक्रम सब छ, तिनीहरूसँग केही छैन।
दुर्गा प्रसाईहरूसँग केही छैन।
हिन्दू राष्ट्र र राजालाई राजनीतिक नाराको रूपमा ल्याएर त्यो चाहिँ भोट चाहिँ सङ्कलन गर्ने केन्द्र बनाएका छन्। जय नेपाल भनेपछि सबैले भोट हाल्छन् अनि सत्तामा जान पाइन्छ भन्ने चाहिँ खालको कुरो राखेर चल्छ त।
राष्ट्र संस्था हिन्दू राष्ट्र कायम गर्ने।
त्यो त चाहिँ राजनीतिक नारा हो। त्यो त राप्रपाले भन्दैछ त सबैले त्यही त हिन्दू राष्ट्र चाहिँ राजाको र हिन्दू राष्ट्रको नाममा त राजनीति गर्दै आएका छन् त। त्यसले त परिवर्तन त भएन त, जनताले पताएन नि त। ती सबै अवसरवादी हुन्।
तपाईँहरूले भन्नु कहीँ हिन्दू राष्ट्र राज्य सहितको हिन्दू राष्ट्र,
हामीलाई राम राज्य हिन्दू राष्ट्रभन्दा 10 गुणा माथि राम राज्य। हिन्दू राष्ट्र एउटा पहिचान हो संसारकै, पृथ्वीकै चाहिँ 1.5 अरब हिन्दूहरूको एउटा हिन्दूहरूको देश। हिन्दू राष्ट्र भनेको यहुदी राष्ट्र जस्तै, इजरायल जस्तै यो हिन्दूहरूको राष्ट्र देश हो भन्ने मात्रै हो। त्यो पहिचान हो के, त्यो केही होइन। हामीलाई चाहिन्छ हाम्रो त दर्शन छ, वैदिक साम्यवाद दर्शन हो, हामी धार्मिक राज्य व्यवस्था दर्शन हो, वैदिक वैज्ञानिक राम राज्य व्यवस्था हाम्रो चाहिँ लक्ष्य उद्देश्य हो।
त्यसो भए तपाईँहरू मिल्नुहुन्न। तपाईँहरू आफ्नै शक्ति निर्माण गर्नुहुन्छ, कोहीसँग मिल्नुहुन्न।
शक्ति छँदैछ हाम्रो, निर्माण के गर्ने? राम राज्यमा लागो है भनेर राजाले भन्न साथ सब राम राज्य।
तपाईँहरूलाई
अमेरिकन सेना नेपालमा आउनु आवश्यक छ, त्यस्तो किसिमको चाहिँ वाहियात राष्ट्रघाती कुरा गर्दैछन्। त्यो
रामराज्य परिषद जय नेपाल पार्टीमा सहभागी हुन्छ कि होइन, सँगै जान्छ कि जाँदैन? दुर्गा प्रसाईसँग सँगै।
हामी हाम्रो वैदिक साम्यवादी दर्शन बोकेका, हामीले चाहिँ विकल्प लिएर हिँडेका, कर मुक्त राष्ट्र बनाउन हिँडेका, मन्त्री र मन्त्रालय नै नहुने तर चाहिँ सत्ता पक्ष र प्रतिपक्ष हुने भन्ने त्यस्तो दर्शन बोकेका मान्छे, सुन्नुहोस् यता, दर्शन बोकेका मान्छे दर्शनै नभएको एउटा पार्टी खोलेको भरमा, महाराजाको जय भन्दै हिँडेको भरमा, राजा देश बचाऊ भन्दै हिँडेको भरमा तिनीहरूसँग दर्शन सिद्धान्त नीति कार्यक्रम के छ र हामी त्यहाँ मिल्न जाने? हामी त सबै सर्वसम्म हामीसँग दर्शन सिद्धान्त नीति कार्यक्रम सब छ, तिनीहरूसँग केही छैन।
दुर्गा प्रसाईहरूसँग केही छैन, धवल प्रसाईसँग केही छैन,
एउटा पार्टी छ त्यही भनेको छ, केही छैन। अनि हामी तिनीहरूसँग कसरी मिल्न जाने?
उनीहरूले चलाउँदैनन्।
उनीहरू चलाउनै सक्दैनन् के? जय नेपालको भरमा मुलुक चल्छ त? जय नेपालको भरमा हामी गरिबी जान्छ? जय नेपालको भरमा करमुक्त शासन कसरी हुन्छ? योजना खाका आदि इत्यादि सिद्धान्त नीति कार्यक्रम चाहियो नि त। त्यत्तिकै हाहामा चल्छ?
दुर्गा प्रसाईहरूले नि भरम छरिराखेका छन्।
जय नेपाल भनेको भरमा देश चल्छ? ल भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस्। घन्टी बजाएको भरमा चल्यो देश, शङ्ख फुकेको भरमा चल्यो देश? चलेन। त्यस कारण चाहिँ नीति कार्यक्रम सिद्धान्त सबै चाहिन्छ। त्यस कारण जय नेपाल जय नेपाल भन्दैमा चाहिँ चल्नेमा त हामी सबैले जय नेपाल भन्छौँ। राजाले जय नेपाल, सेनाले जय नेपाल, काङ्ग्रेसले जय नेपाल, पुलिसले जय नेपाल, हामी सबैले जय नेपाल त भन्दैछ त। हामीले
सबैले उच्चारण गर्ने नाम जय नेपाल पार्टी बनाएको
जय नेपाल, तब जय नेपाल भनेको संसारले त्यसैपछि लाग्छ नि त। उनीहरूले चाहिँ उनीहरूको त साँच्चै भन्ने हो भने उनीहरू चाहिँ धर्म र हिन्दू राष्ट्र र राजालाई राजनीतिक नाराको रूपमा ल्याएर त्यो चाहिँ भोट चाहिँ सङ्कलन गर्ने केन्द्र बनाएका छन्। जय नेपाल भनेपछि सबैले भोट हाल्छन् अनि सत्तामा जान पाइन्छ भन्ने चाहिँ खालको कुरो राखेर चल्छ त।
भनेपछि यिनले भरम फैलाए समाजमा।
भरम सरम फैलाएको हामी त्यसै भन्दैनौँ, तर चाहिँ उनीहरूको दर्शन के हो? हामीले जसरी चाहिँ हाम्रो वैदिक साम्यवाद दर्शन भन्यौँ,
राष्ट्र संस्था हिन्दू राष्ट्र कायम गर्ने।
त्यो त चाहिँ राजनीतिक नारा हो। त्यो त राप्रपाले भन्दैछ त सबैले त्यही त हिन्दू राष्ट्र चाहिँ राजाको र हिन्दू राष्ट्रको नाममा त राजनीति गर्दै आएका छन् त। त्यसले त परिवर्तन त भएन त, जनताले पताएन नि त। ती सबै अवसरवादी हुन्, ती सबै
तपाईँहरूले भन्नु कहीँ हिन्दू राष्ट्र होइन, राम राज्य सहितको हिन्दू राष्ट्र।
हामीलाई राम राज्य हिन्दू राष्ट्रभन्दा 10 गुणा माथि राम राज्य। हिन्दू राष्ट्र एउटा पहिचान हो संसारकै, पृथ्वीकै चाहिँ 1.5 अरब हिन्दूहरूको एउटा हिन्दूहरूको देश। हिन्दू राष्ट्र भनेको यहुदी राष्ट्र जस्तै, इजरायल जस्तै यो हिन्दूहरूको राष्ट्र देश हो भन्ने मात्रै हो। त्यो पहिचान हो के, त्यो केही होइन। हामीलाई चाहिन्छ हाम्रो त दर्शन छ, वैदिक साम्यवाद दर्शन हो, हामी धार्मिक राज्य व्यवस्था दर्शन हो, वैदिक वैज्ञानिक राम राज्य व्यवस्था हाम्रो चाहिँ लक्ष्य उद्देश्य हो।
त्यसो भए तपाईँहरू मिल्नुहुन्न। तपाईँहरू आफ्नै शक्ति निर्माण गर्नुहुन्छ, कोहीसँग मिल्नुहुन्न।
शक्ति छँदैछ हाम्रो, निर्माण के गर्ने? राम राज्यमा लागो है भनेर राजाले भन्न साथ सब राम राज्य।
तपाईँहरूलाई।
यो खालको कुरो छैन। करमाथि कर थुपर्ने, राहत भने शून्य छ। त्यसकारण यो चाहिँ निर्दयी, निर्मम अनि चाहिँ दया माया नभएको कठोर निर्दयी अनि चाहिँ एउटा चाहिँ जल्लाद, एउटा कसाईको रूपमा चाहिँ यो सरकार छ र यो सरकार यसरी चाहिँ यो चल्दैन। त्यसकारण यो कर मुक्त राष्ट्र हुनुपर्छ। कर मुक्त राष्ट्रमा अहिले 10वटा छन् र अहिले अरबमा युएई 1 नम्बरमा छ, युएई, बहराइन, कतार यिनीहरू छन्, त्यहाँ भ्याट लिँदो रहेछन् र चाहिँ आयकर नलिने, आयकर शून्य छ, अरू कारका कर लिएर 25% कर लिएको देखियो। तर हामी अहिले सबै कुरा गर्दा कर यहाँ अब मिनाहा गर्ने हो भने कसरी सरकार चल्छ? यस्तो त्यो अनावश्यक रूपमा चाहिँ 884 जना पदाधिकारीलाई के कामले खुवाउनु परेको छ? त्यहाँ अब 200 जनाको हाम्रो संसद छ भने अहिले चाहिँ त्यो जुन चाहिँ अब 334 जना चाहिँ सांसदहरू छन् र चाहिँ अब अहिले मन्त्रीहरू छन्, त्यहाँ सचिवहरू छन्, के के छन्। अब ती सबै वाहियात रूपमा चाहिँ जनताको पैसा खाएर जनतामाथि शोषण गरेका छन्, अन्याय अत्याचार गरेका छन्। त्यसको अन्त हुन जरुरी छ। हामी राम राज्य व्यवस्था भनेको वैकल्पिक राज्य व्यवस्था हो। यसले चाहिँ आफ्नै संसद, आफ्नै सरकार, आफ्नै दस्ताको अवधारणा लिएर गएको छ। यो चाहिँ नेपाल सरकार प्रतीकात्मक हो, सिम्बोलिक गभर्मेन्ट अफ नेपाल हो, यो सबै जनताको हो, यो विकल्प दिने हो। त्यहाँ संसदभित्र सबै चाहिँ जनताका पैसा खाने छन् र त्यही यही बहुदलीय संसदीय व्यवस्था पक्षधर सबै यही व्यवस्था मान्ने छन्, त्यहाँ कुनै प्रतिपक्ष छैन। हामीले यो संसदीय व्यवस्थै नमान्ने, हामीले वैदिक वैज्ञानिक व्यवस्था मान्ने, यो सातौँ संविधान नमान्ने, आठौँ संविधान जारी गर्ने र सबै जनतालाई राहत दिने। यहाँ चाहिँ अब यो चाहिँ रामराज्य व्यवस्थामा कुनै मान्छेलाई चाहिँ विदेश जानु पर्दैन, कुनै मान्छेलाई चाहिँ अन्यायमा मर्नु पर्दैन, कुनै मान्छेलाई चाहिँ रोगी भोगी शोकी भोकै मर्नु पर्दैन, कुनै मान्छे घरबारविहीन सुकुम्बासी हुनु पर्दैन, कुनै मान्छे म अन्यायमा छु मैले पढ्न पाइनँ भन्न पर्दैन। सबै कुरा चाहिँ राज्यले निःशुल्क उपलब्ध गराउने अवधारणा ल्याएको छ। संविधान पनि त्यही अनुसार छ र चाहिँ यहाँ अहिले हामीले विकल्प दिइराखेका छौँ। यहाँ जतिसुकै दल हुन् ती दल सबै बहुदलीय संसदीय व्यवस्था पक्षधर भएको हुनाले जनताकै पैसा खाने सेरोफेरोमा, जनतालाई शोषण गर्ने सेरोफेरोमा उभिएको हुनाले अब यो दलीय व्यवस्था विरुद्ध सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लागौँ। सबै चाहिँ यो हामीलाई निःशुल्क कर मुक्त राष्ट्र बनाउने अनि भिखारी मुक्त राष्ट्र बनाउने, प्रदूषण मुक्त र दुर्व्यसनी मुक्त राष्ट्र बनाउने र चाहिँ यहाँ नेपाललाई स्वर्ग बनाउने, यो ऋषिभूमि, तपोभूमि, ज्ञानभूमि, पुण्यभूमि र यसलाई स्वर्गभूमि बनाउने र चाहिँ यो राम राज्य व्यवस्था भनेको भगवान रामको जस्तो व्यवस्था, कोही अन्यायमा नपरोस्, कोही काखा पाखा नपरोस्, कसैलाई आत्महत्या गर्न नपरोस्। यहाँ राम राज्यमा अबदेखि कसैले आत्महत्या गर्दैन, कसैले अब मान्छेको आयु चाहिँ हाम्रो आयुर्वेद अनुसार 100 वर्ष आयु हुन्छ। त्यो सबै व्यवस्था राम राज्यमा गर्ने भएको हुनाले अहिले राम राज्य व्यवस्था नै नेपालको आवश्यकता भनेकै राम राज्य व्यवस्था हो। हामी सबै राम राज्य व्यवस्थामा लागौँ, हाम्रो यही अनुरोध छ। त्यसकारण अहिले हामीले यो जुन चाहिँ कर मुक्त व्यवस्था चाहिँ हामीले अहिले घोषणा गरेका छौँ र यो हामीले छापेर चाहिँ हामीले कर मुक्त कसरी हुन्छ यो घर घरमा पुर्याउँछौँ र अहिले यिनीहरूले कसरी चाहिँ अत्याचार गरेका छन्, कसरी अन्याय गरेका छन्, कसरी शोषण गरेका छन्, कसरी दमन गरेका छन्, त्यसको भण्डाफोर हुन्छ, त्यसको पर्दाफास हुन्छ। यिनीहरूले मुलुक चलाउन सकेनन्, जनतालाई शोषण गर्ने मात्रै, जनतालाई कर मात्रै कर थोपर्ने, जनतालाई आत्महत्या गर्न बाध्य बनाउने र यहाँ बाँच्नै नसक्ने अवस्था सिर्जना गरेको हुनाले त्यसको विकल्प स्वरूप यो धार्मिक राज्य व्यवस्था हो र यो धार्मिक राज्य व्यवस्था, राम राज्य व्यवस्था अहिलेको चाहिँ आवश्यकता हो। त्यसै कारण हामी सबै राम राज्य व्यवस्थामा लागौँ भन्ने खालको उद्देश्य लिएर हामी अहिले यो चाहिँ पत्रकार सम्मेलन गरेका छौँ र हाम्रो चाहिँ तुरुन्तै यहाँ हाम्रा छिमेकी नेपालमा भएका छिमेकी राष्ट्रहरू अनि चाहिँ यहाँ हाम्रो चीनको राजदूतावास छ, रसिया छ, जापान छ, ब्रिटेन छ र अमेरिका पनि छ, इन्डिया पनि छ, राष्ट्रसङ्घ पनि छ। यी सबैमा पनि हामीले यो वैकल्पिक राज्य व्यवस्था हो। यो व्यवस्थामा यिनीहरूले मुलुक चलाउन सकेनन्, अब हामी चलाउँछौँ। यो मुलुकले 3 महिनाभित्रै स्वर्ग बनाउँछौँ। यहाँ अहिले बालेन शाहलाई अहिले भने पख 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 म एक्लो छु, मलाई गर्न देऊ भनेको छ। एक दिन काफी छ निर्णय गर्नलाई। यो राष्ट्रिय परिचयपत्र खारेज गर्नलाई चाहिँ के को चाहिँ समय चाहियो? हिन्दू राष्ट्र कायम भयो भन्नलाई के को समय चाहियो? एउटा निर्णयले चाहिँ हुने कुरा हो। हिन्दू सम्राटको घोषणा गर्ने, अनि रामराज्य व्यवस्था घोषणा गर्ने, नेपाललाई पुनः शान्ति क्षेत्र घोषणा गर्ने, नेपाललाई ग्रेटर नेपाल घोषणा गर्ने, नेपालमा आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्ने, निर्णय गर्ने, वैदेशिक उत्पादनहरू बहिष्कार गरौँ, स्वदेशी उत्पादनलाई प्रोत्साहन दिउँ र चाहिँ कृषकहरूलाई अनुदान दिउँ भन्दा के को चाहिँ 2 वर्ष 5 वर्ष लाग्छ? एक दिनमा एक घन्टामा निर्णय गर्ने कुरा हुन्। त्यति पनि छैन, इच्छा शक्ति छैन, त्यति पनि चाहिँ हिम्मत छैन, त्यति पनि गर्न सकिँदैन भने के को सरकारमा बस्नु छ?
सरकार छोडे हुन्छ। अब रामराज्यको विकल्पहरू, रामराज्य आयो आयो, अब रामराज्यले यो देश चलाउँछ, नेपाल चलाउँछ। रामराज्य भनेको विश्वव्यापी अवधारणा हो, संसारभरि यही हुन्छ। त्यसकारण चाहिँ जनतालाई शोषण गर्ने कुरामा अब अहिले के भन्दैछन् भन्दा यो चाहिँ एएफटिएफले अनि चाहिँ अहिले ग्रे लिस्टमा छ, यो चाहिँ अमेरिकन सेना आएन भने यो ब्ल्याक लिस्टमा जान्छ, ब्ल्याक लिस्टबाट जानबाट बचाउनको लागि अमेरिकन सेना नेपालमा आउनु आवश्यक छ। त्यस्तो किसिमको चाहिँ वाहियात राष्ट्रघाती कुरा गर्दैछन्, त्यो जनतालाई माहौल गर्दैछन्, जनताबाट के भन्छन् जनताले प्रतिक्रिया त्यसरी माग्दैछन्। र चाहिँ हाम्रो मुस्ताङको युरेनियम छ, त्यो युरेनियम चाहिँ अमेरिकालाई दिनुपर्छ भन्दैछन्। जनताले के भन्छन् त्यो प्रतिक्रिया बुझ्दैछन्। र जनता चुप बसे भने अब जनता त चुप बसे केही भएन, यो अमेरिका युरेनियम अमेरिकालाई दिउँ भन्ने भए। र अहिले चाहिँ अमेरिकन सेना नेपालमा आउनुपर्छ भन्दै गर्दा जनताले आपत्ति नजनाएपछि अमेरिकन सेना बोलाए पनि भयो, जनताले त केही बोलेनन् भन्ने खालको यहाँ चाहिँ मानसिक रूपमा चाहिँ जनतामा दबाब सिर्जना गरिराखेको छ। र अर्को कुरा बालेन शाहले मैले भर्खरै थाहा पाएँ, नेपालले पनि इन्डियाको धेरै जग्गा मिच्याएर छ भन्ने खालको कुरो इन्डियाको समर्थनमा हो। इन्डियनहरू कसैले भने यो सिङ्गो नेपाल चाहिँ नेपालीले मिचेका हुन्, यो हाम्रो चाहिँ भूभाग हो, इन्डियाको भूभाग हो, अखण्ड इन्डियाभित्रको यो नेपाल भूभाग हो, अब यो चाहिँ हामीले फर्काऊ, नेपाल हामीलाई देऊ त्यहाँसम्म भन्ने आँट गरे। त्यो कसले गर्दा भयो भन्दा त्यही चाहिँ पट्टमूर्ख चाहिँ यो बालेन शाहकै मुखबाट त्यस्तो निस्केको हुनाले, त्यो राष्ट्रघाती कुरा भएको हुनाले इन्डियनहरू त्यहाँसम्म चाहिँ उत्साहित भएर त्यस्तोसम्म कुरा गर्न भ्याए। के यो नेपाल चाहिँ इन्डियाको भूमि हो? म सोधेँ सबैलाई, पत्रकारहरूलाई सोधेँ। त्यसकारण यस्ता उटपटाङका कुरा गर्दा हामीले चाहिँ विरोध गर्दा आपत्ति जनाउँदा यो गलत भयो भन्दै गर्दा के चाहिँ हामी चाहिँ यिनीहरूका द्रोही हौँ, हामीलाई गाली गर्नुपर्ने, हामीले चाहिँ गाली सहनुपर्ने। त्यसकारण हामी सम्पूर्ण देशभक्त स्वाभिमानी राष्ट्रवादी नेपालीहरू सब मिलेर अबको यो चाहिँ यो जुन चाहिँ अल्लारे सरकारलाई चाहिँ विस्थापित गर्नुपर्छ र चाहिँ नेपालमा चाहिँ धार्मिक राज्य व्यवस्था, राम राज्य व्यवस्था स्थापित गर्नुपर्छ, आठौँ संविधान चाहिँ लागू गर्नुपर्छ। र भोलि हामी चाहिँ विभिन्न चाहिँ राजदूतावासहरूमा चाहिँ ज्ञापन पत्र दिन जाँदैछौँ र त्यसको तयारी छौँ। अन्तर्राष्ट्रिय समर्थन पनि हामीलाई छ, देशभित्रको पनि समर्थन छ। हाम्रो चाहिँ वडा वडामा, पालिका पालिकामा, जिल्ला जिल्लामा चाहिँ हाम्रो चाहिँ सङ्गठन छ। जताततै चाहिँ रामराज्यको चर्चा बिस्तारै हुँदैछ, त्यसको चाहिँ हामी चाहिँ सशक्त रूपमा लागेका छौँ। यही भन्दै मैले आजको कुरामा हामीले चाहिँ रामराज्य, आज चाहिँ हामीले रामराज्यको घोषणा गऱ्यौँ अनि देशलाई चाहिँ हिन्दू राष्ट्र नेपाल हामी घोषणा गऱ्यौँ, अनि चाहिँ हिन्दू सम्राटको पनि घोषणा गऱ्यौँ, अनि चाहिँ रामराज्य व्यवस्थाको पनि घोषणा गऱ्यौँ र शान्ति क्षेत्र नेपाल हुनुपर्छ त्यसको पनि घोषणा गऱ्यौँ र चाहिँ ग्रेटर नेपाल हाम्रो चाहिँ अहिले चाहिँ अब ग्रेटर नेपाल क्षेत्रमा बस्ने चाहिँ नेपालीहरूले हामीलाई भन्दैछन्, अनि चाहिँ यता सिक्किमदेखि यता बङ्गाल, बिहार, उत्तर प्रदेश, उत्तराखण्ड, हिमाचल प्रदेशसम्मका चाहिँ त्यहाँ नेपालीहरूले हामी सबै एक ढिक्का हुनुपर्छ, नेपाल हामी सबै ग्रेटर नेपालमा हुनुपर्छ भन्दै गर्दा अब ग्रेटर नेपाल हुनुहुन्न। इन्डियामा चाहिँ 9 करोड चाहिँ आबादी छ, यहाँ 3 करोड छ, 9 करोड आयो भने नेपाल पनि चाहिँ इन्डियामा जान्छ, त्यो वाहियात कुरा हो, त्यस्तो होइन। हामीले चाहिँ दलीय व्यवस्थै मान्दैनौँ, हामी धार्मिक व्यवस्था भन्छौँ। धर्ममा यो मूलभूमि, ऋषिभूमि, तपोभूमि, ज्ञानभूमि, पुण्यभूमि कहाँ जान्छ, कसले लान्छ, त्यो कुरा वाहियात कुरा हो। त्यस कारण अब हामी ग्रेटर नेपाल हामी घोषणा गरेका छौँ। सबै नेपालीहरूलाई हामी चाहिँ एक हुन अनुरोध गर्छौँ र ग्रेटर नेपालमा बस्ने नेपालीहरूले आजबाट चन्द्र सूर्यको अन्त्य घर घरमा राष्ट्रिय झन्डा गाड्नुहोस्, घर घरमा राष्ट्रिय झन्डा फहराउनुहोस्। त्यो हाम्रो शक्ति, शान, मान, आन सबै हो हाम्रो। त्यस कारण हाम्रो पहिचान हो, आनमा हो, सामान हो, अब हाम्रो चाहिँ स्वाभिमान हो। त्यस कारण सबैले राष्ट्रिय झन्डा फहराउने गरौँ। हामी सबै राष्ट्रिय झन्डा फहराउनेहरू एक हौँ, हामी सबै नेपाली एक हौँ र चाहिँ हामीले चाहिँ राष्ट्रको चाहिँ उत्थान गरौँ। हाम्रो चाहिँ अहिले कचिङ्गल छ, देश रहने हो कि नरहने हो भन्ने खालको संशयमा मलाई पुर्याएका छन्। देशको अस्तित्व कसरी जोगाउने भन्ने कुरो चाहिँ यहाँ तेर्सिएको छ। त्यसकारण हामी त्यसको लागि चिरफार गरेर हामी सिङ्गो देशभक्त स्वाभिमानी राष्ट्रवादीहरू हामी जिउँदा छौँ, राष्ट्रवादी अझै छौँ। यो मुलुक राष्ट्रवादीहरूले चलाउने हो। अहिले अराष्ट्रवादीहरू, विदेशीको काँधमा बोकेका, काँधमा चढेकाहरू, विदेशीका चाहिँ एजेन्टका चाहिँ सदस्य भएकाहरू, युथ काउन्सिल जस्ता, र जस्ता, MI6 जस्ता, ISI जस्ता त्यस्ता किसिमका एजेन्टहरूका सदस्य बनेर जसले पैसा खाएका छन् तिनीहरूको सदस्यता खारेज गर्नुपर्छ। टिबेटनहरू यहाँ एकछिन नीति विरुद्ध छन् भने टिबेटनहरूलाई यहाँबाट ससम्मान बिदा गर्नुपर्छ। र अहिले चाहिँ रोहिङ्ग्या मुसलमानहरूको जुन छ। मुसलमानहरूलाई चाहिँ हाम्रो चाहिँ 2018 सालको जनगणनाभन्दा पहिले जो मुसलमानहरू नेपालमा चाहिँ हुनुहुन्छ, क्रिस्चियनहरू हुनुहुन्छ, बुद्ध, जैन, किराँत जे जति धर्मावलम्बीहरू नेपालमा हुनुहुन्छ उहाँ स्थायी हुनुहुन्छ। त्यसपछि जो आउनु भएको छ उहाँहरूले देश छोडे हुन्छ, नेपाल छोडे हुन्छ। नेपाल त वैदिक सनातन धर्मावलम्बीहरूको देश हो। यो ऋषिभूमि, तपोभूमि, ज्ञानभूमि, पुण्यभूमि, स्वर्गभूमि हाम्रो मातृभूमि हो। यहाँ आँखा नलगाउनुहोस्। यो चाहिँ यो वैदिक भूमि हो, यो चाहिँ तान्त्रिक भूमि हो, यहाँ गोरखनाथको भूमि हो। त्यसकारण यहाँ चाहिँ पशुपतिनाथको भूमि हो, मुक्तिनाथको भूमि हो, राजा जनकको चाहिँ क्षेत्र हो, चन्द्रधाम हो। यहाँ त्यसरी चाहिँ यो धार्मिक क्षेत्रमा आँखा नलगाउनुहोस्। तपाईँ चाहिँ आफ्नो अब त्यहाँ यहाँ बस्ने भए तपाईँ चाहिँ स्वधर्ममा फर्कनुहोस्, वैदिक चाहिँ सनातन धर्मलाई चाहिँ पालन गर्नुहोस्। होइन भन्ने हो भने यो देश छोडेर जानुहोस्, यहाँ कचिङ्गल नगर्नुहोस्, यहाँ विद्रोह नगर्नुहोस्, अराजकता नफैलाउनुहोस्, ढुङ्गा हान्ने, यो हान्ने, ऊ गर्ने अनि चाहिँ हिन्दू मुस्लिमको बिचमा चाहिँ द्वन्द्व छ नेपालमा भनेर नेपालको बदनाम गर्ने काम नगर्नुहोस्। हामी सम्मानपूर्वक तपाईँलाई अनुरोध गर्छौँ। यहाँ हामी चाहिँ शान्ति चाहन्छौँ, हामी चाहिँ धार्मिक सद्भाव चाहन्छौँ, हामी सामाजिक सद्भाव चाहन्छौँ, हामी जातीय खलल चाहँदैनौँ। हामी सबै भाइ भाइ मिलेर चाहिँ बस्ने, हाम्रो राष्ट्रियता प्यारो छ। हामी पहिले नेपाली हौँ, हामी नेपाली राष्ट्रियतालाई बलियो बनाऊँ। हामी नेपाली नेपाली सब मिलेपछि बल्ल हाम्रो राष्ट्रियता बलियो हुन्छ। त्यसकारण हामी सबै यसमा लागौँ। यही भन्दै मैले आजको पत्रकार चाहिँ जुन चाहिँ कार्यक्रम छ मैले यही रोकेँ।